लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको हाँसो सयौं दिनको पानी। नारायण गोपाल गुर्वाचार्य नेपाली साङ्गीतिक क्षेत्रका चम्किला तारा हुन्। नेपाली सङ्गीत प्रेमीहरूको माझ उनी स्वर सम्राट नारायण गोपालको नाममा परिचित छन्। उनले गाएका गीतहरू जीवन्त छन् र नवीन पुस्ताहरूले समेत उनका गीतहरूलाई अपनाएका छन्। नारायण गोपालको जन्म विक्रम सम्वत 1996 असोज 18 गते भएको थियो। उनको जन्म बुबा आशा गोपाल गुर्वाचार्य र आमा रामदेवी गुर्वाचार्यको सन्तानका रूपमा काठमाडौँको किलागलमा भएको हो। विक्रम सम्वत 2027 साल फाल्गुनमा पेमेलाका साथ यिनको विवाह सम्पन्न भए पनि सन्तान चाहिँ भएनन्। चारजना दाजुभाइ र तीनजना दिदीबहिनी मध्येका एक नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तर गरे। भारतको बडोदामा शास्त्रीय सङ्गीतको अध्ययन थालेर पुरा नगर्दै छोडे। नारायण गोपालले पहिलो पटक त्रिचन्द्र कलेजको 40औं वार्षिक उत्सवमा आफ्ना परम मित्रहरूका आग्रहमा मञ्चमा उत्रिने आँट गरे, जसमा उनी पहिलो पटक तबला वादक भएर प्रस्तुत भए। काठमाडौँको किलागलमा जन्मेका गायक नारायण गोपालको स्वरको पहिचान गर्ने उनकै मित्र मणिकरत्न स्थापित थिए। नजिकैको टोल प्युखामा बस्ने मणिकरत्न र भेडासिंह बस्ने प्रेमध्वज प्रधानले हिन्दी गीतमा स्वर अभ्यास गरे, तर नारायण गोपालले भने जहिले पनि ठट्टा गरेर हिन्दी गीत बिगारेर गाउने गर्थे। प्रेमध्वज प्रधान र मणिक रत्नले भन्छन्, उनले हिन्दी गीतलाई नेपाली बनाएर गीतको लय नै बिगारेर गाउँथे रे। यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ। मणिक रत्नको घर एक किसिमको सङ्गीतशाला जस्तै थियो। उनका काका सिद्धिरत्न स्थापित स्वयं एक कुशल वाद्यवादक थिए। गायक नारायण गोपालको घरमा शास्त्रीय सङ्गीत बाहेक आधुनिक गीत सङ्गीतमा रम्न उनका पिता आशा गोपाल गुर्वाचार्यको कारण मनाही थियो। उस्ताद आशा गोपाल गुर्वाचार्य आधुनिक गीत सङ्गीतलाई हलुका र रङ्गहीन मान्दथे। प्रेम मणिकले आफ्नै सङ्गीतमा गाउन सुरु गरिसकेका थिए। त्यसैले नारायण गोपाललाई एउटा नयाँ शैलीको सङ्गीतको जरुरत थियो। उनको आफ्नै सङ्गीतमा 6वटा गीत तयार भए। ती सबै गीतका गीतकार उनकै सहपाठी कवि रत्न शमशेर थापा थिए। उनको त्यस सङ्कलनमा चारवटा एकल स्वर्गकी रानी, आँखाको भाखा, आँखैले, भो भो मलाई नछेक, मधुमासमा यो दिल र दुईवटा युगल बिछोडको पीडा र एकान्छा ठट्टैमा यो वैस जान लाग्यो गीत गाए। यस गीतका सम्पूर्ण रेकर्डिङ भारतको कोलकातामा सम्पन्न भयो। त्यसपछि यी गीतले बिस्तारै बिस्तारै नेपाल र नेपालतिर नेपालीको जनस्थानमा प्रभाव जमाउन थाल्यो। उनी एकाएक नेपाली मूलका प्रमुख स्वर भएर देखा परे। राणाकालबाट मुक्त भएर नयाँ परिवर्तनको लहरमा उभिरहेको नेपालको नयाँ स्वरलाई उनले बिस्तारै प्रेम, जीवन र राष्ट्र निर्माणका हरेक गीतबाट उच्चता दिए। पूर्व पश्चिम राजमार्ग बन्दै गर्दा उनले जाग जाग चम्क हे नौजवान हो वा देशप्रेमबाट प्रभावित भएर आमा तिमलाई जलभरिका औँलाहरूले चुम्न जस्ता गीतहरू गाए। यी गीतले नारायण गोपालको गीतको गायन र स्वरको गमकलाई मात्र होइन, उनको घनत्वभरी आवाजलाई प्रत्येक नेपाली युवासँग परिचित गरायो। उनी युवा हृदयका प्रिय गायक नै बने। उनले त्यसपछि बिस्तारै आङ्खनो गायनमा परिवर्तनको स्वर ल्याए। उनले गीतको चयन, शब्द छनौट र भावस्थितिको अध्ययन गरेर नयाँ गीत गाए, जसले गर्दा एक्कासी नेपाली गीतको स्तर हिन्दी गीतको तुलनामा आकाशिँदै गयो। यस समय नेपाली सङ्गीतमा जमजमाएर आइरहेका पुष्प नेपाली, बच्चु कैलाश, तारादेवी, अम्बर गुरुङ, प्रेमध्वज प्रधान, नातिकाजी, शिवशङ्कर आदिका गीतसँग स्पर्श गर्दै नारायण गोपालले नेपाली गीतको आधुनिकतामा एक विशेष आयाम थपे। उनले सुरुवाती चरणमा गाएका गीतबाट बढीजसो श्रोतापछि बिस्तारै कवि लेखक प्रभावित हुँदै गए। उनले आफ्नो गायन शैलीलाई व्यापक बनाउन आफ्ना प्रशंसक, आफ्ना प्रतिस्पर्धी र आफ्ना समकालीनसँग विचार विमर्श गर्न थाले। यसै क्रममा उनको भारतको पश्चिम बङ्गालस्थित पहाडी राज्य दार्जिलिङको भ्रमण भयो।
20को दशकको सुरुवातमा भएको यो भ्रमणले उनले दार्जिलिङबाट दुई कुरा थाहा पाए। पहिलो, उनलाई अति नै माया गर्ने प्रशंसक पेमेलालाई प्रेमिकाको रूपमा पाए भने त्यही सङ्घर्ष गरिरहेका एक होनहार सङ्गीतकर्मी गोपाल योन्जनलाई एक मितका रूपमा पाए। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। 20 दशकमै उनले पेमेलासँग विवाह गरेपछि उनको बसाई केही समय पोखरा, केही समय हेटौँडा भयो। यसै सन्दर्भमा उनका पोखरामा कवि भूपी शेरचनसँग र हेटौँडामा गीतकार सङ्गीतकार भीम विरागसँग उठबस सुरु भयो। यसको परिणाम उनले ती स्रष्टाका गीतलाई पनि आफ्नै र उनकै सङ्गीतमा गाएर कालजयी बनाए। भूपी शेरचनको सानै हुरीमा वैशको सपना, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा र भीम विरागको रचना र सङ्गीतमा तिमीले पनि म जस्तै माया दिएर हेर गाइदिए। प्रेम विवाहपछि नारायण गोपालको गायनमा आएको परिवर्तनको आधा श्रेय उनकी पत्नी पेमेलालाई र आधा श्रेय उनका मिज्जू गोपाल योन्जनलाई जान्छ। एक सफल गायक मानिने नारायण गोपालको जीवनमा असफलता लस्कर थिए। उनी पहिलो पटक स्वर परीक्षामा अनुत्तीर्ण भए भने भारतको बडोडामा महाराज फिरदौस सङ्गीत महाविश्वविद्यालयमा पढाइ अपुरो छोडेर फर्केर आए। चलचित्र माइती घरमा पार्श्व गायकका रूपमा गीत गाउन जाँदा उनी गाउन नसकेर अस्वीकृत भए। चलचित्र कोसेलीमा एउटा गीत उनले स्वास्थ्यका कारण अपुरो अवस्थामा गायन छोडिदिए। उनी सांस्कृतिक संस्थानका महाप्रबन्धक हुँदा उनको कारवाहीका कारणले धेरै कलाकार दशैंको मुखमा बेरोजगार भए। यसको दाग उनलाई जीवनभर लागिरह्यो। चुनौती र परीक्षामै आफ्नो गायनलाई स्वीकार्ने गायक सङ्गीतकार नारायण गोपाल इतिहासका ज्ञाता थिए, फुटबल खेलका पारखी थिए, चेस खेलाडी थिए। उनी भान्सामा समेत कुशल भान्से थिए। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पार्दछ जिउनुमा। नारायण गोपालले 2023 सालमा सर्वोत्तम सङ्गीतकार रेडियो नेपाल, 2024 सालमा सर्वोत्तम गायक रेडियो नेपाल, 2039 सालमा रत्न रेकर्ड पुरस्कार, 2033 सालमा गोर्खा दक्षिण बाहु चौथो, 2040 सालमा इन्द्रराज्य लक्ष्मी प्रज्ञा पुरस्कार, 2043 सालमा लायन्स अवार्ड, 2044 सालमा छिन्नलता पुरस्कार, 2045 सालमा जगदम्बा श्री पुरस्कार, 2047 सालमा उर्वशी रङ पुरस्कार र 2048 सालमा त्रिशक्ति पट्ट र तेस्रो मरणोपरान्त जस्ता पुरस्कारबाट सम्मानित भए। स्वर सम्राटको उपाधि पाएका उनी प्रत्येक पुस्ताका आदर्श गायक हुन्। उनको निधन विक्रमसम्म 2047 साल मङ्सिर 19 गते राति 9 बजे वीर हस्पिटलमा भएको थियो। यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निष्ठुरी। जन्मजात प्रतिभाको रूपमा आएका स्वरहरूमा पनि सफलताको लागि साधना जरुरी छ। यदि साधना बिना, प्रयास बिना सफलता मिल्थ्यो भने स्वर सम्राट नारायण गोपाल स्वर परीक्षामा अनुत्तीर्ण हुने थिएनन्। आफ्नो इच्छा शक्ति र सपनालाई मूर्त रूप दिन आफ्नो कर्मप्रतिको साधना अनिवार्य छ। र अर्को कुरा, कुनै एउटा परीक्षामा सफल हुनु भनेको जीवनभर अयोग्य ठहरिनु पक्कै होइन।